Welcome to my YouTube channel. मेरो युट्युब च्यानलमा स्वागत छ तपाईँलाई। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक गरिदिनुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। मैले आज के विषयमा भिडियो बनाएर ल्याएको छु भने मेरो भिडियोको टाइटल अथवा थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। मैले चाहिँ आज जेएलपिटी फर्मको न्यू अपडेट लिएर आएको छु। नेपालमा जेएलपिटी फर्म कहिले खुल्दैछ र कहिलेबाट इक्जाम हुँदैछ भन्ने कुरा मैले तपाईँलाई अपडेट दिँदैछु। अब यहाँनिर अब एसएसडब्लु भिजाको आउनको लागि, एसएसडब्लु भिजामा आउनको लागि जे अथवा जेएफटी जुनसुकै पास गरे हुन्छ, दुईटामा एउटा इक्जाम पास गर्दा हुन्छ। सो अब यो दुईटा मध्ये कुन राम्रो भनेर मैले अघिल्लो भिडियो भनिसकेको छु पहिलाको भिडियोमा, र फेरि पनि भन्छु जेएलपिटी र जेएफटी दुइटै राम्रो इक्जाम हो। अझै जेएफटी भन्दा पनि जेएलपिटीको जुन डकुमेन्ट हुन्छ, जुन पास गरेको सर्टिफिकेट, त्यो चाहिँ अलिक स्ट्रङ हुन्छ भन्ने चाहिँ छ होइन। अनि अलिकति गाह्रो पनि हुन्छ है त। जेएफटी भन्दा जेएलपिटी गाह्रो हुन्छ। गाह्रो कसरी हुन्छ भने हामीले जेएफटी भनेको कम्प्युटरमा दिने हो, जेएलपिटी भनेको हामीले रिटर्न हामीले हातले लेखेर दिने इक्जाम हो। सो त्यो भएको कारणले गर्दा अलिकति गाह्रो हुन्छ अनि क्वेसन पनि अलिकति हार्ड नै आउँछ जेएलपिटीमा। सो त्यही नै हो होइन। अनि अर्को कुरा जेएलपिटी 3 घन्टाको हुन्छ भने जेएफटी 1 घन्टाको हुन्छ। यो पनि मैले तपाईँलाई जानकारी दिएँ। अब जेएलपिटी फर्म मैले यहाँ तपाईँलाई साइडपट्टि राखेको छु होइन, यहाँ साइडपट्टि फोटो राखिदिएको छु। तपाईँको नेपालमा कहिले खुल्दैछ भने सिजन अनुसार हुन्छ है त, एउटा जुलाईमा हुन्छ अनि अर्को चाहिँ डिसेम्बरमा हुन्छ। वर्षमा दुईचोटि इक्जाम हुन्छ है त जेएलपिटीको। अब नेपालमा चाहिँ कहिले खुल्दैछ भने तपाईँको जुलाई 2026 जुलाई 5मा चाहिँ तपाईँको इक्जाम हुँदैछ है। जुलाई 5मा चाहिँ इक्जाम हुने हो भने तपाईँको फर्म चाहिँ मार्चदेखि अप्रिल भनेको अबको यो मार्चको 20 अथवा 19, 19देखि 20 तारिकमा फर्म खुल्छ मार्चमा। त्यसपछि गएर तपाईँको जनवरी फेब्रुअरी मार्च अप्रिलमा चाहिँ तपाईँको फर्म क्लोज हुन्छ है त। मार्चदेखि अप्रिलसम्म फर्म डेट हुन्छ। त्यो फर्ममा चाहिँ त्यो डेटमा तपाईँले आफ्नै मोबाइलबाट पनि भर्न सक्नुहुन्छ जेएलपिटीको वेबसाइटमा गएर, नभए तपाईँले नजिकको साइबरमा गएर कम्प्युटरबाट पनि मजाले फिलअप गर्न सक्नुहुन्छ। इक्जाम चाहिँ यहाँ माथिपट्टि देखेको छ डिसेम्बर, अनि अर्को सेक्सन डिसेम्बरमा हुन्छ है त इक्जाम। एउटा जुलाईमा हुन्छ, अर्को चाहिँ डिसेम्बरमा हुन्छ है त। डिसेम्बर 6मा एउटा इक्जाम चाहिँ जुलाई 5मा छ, अर्को इक्जाम चाहिँ डिसेम्बर 6मा छ। भनेको यो सेक्सन वाइज हुन्छ के। जस्तो अब जुलाईको लागि फर्म अब खुल्दैछ है त, जुलाईमा हुने इक्जामको लागि फर्म सायद यही मार्चको समथिङ 19 तारिक 20 तारिकतिर खुल्छ होला। अब डिसेम्बरमा हुने इक्जाम चाहिँ अब तपाईँको सेप्टेम्बरतिर अथवा अक्टोबरतिर फर्म खुल्छ है त। सो यी सेप्टेम्बर, अगस्त अथवा सेप्टेम्बरतिर खुल्छ भनेर यहाँ लेखेको छ। सो त्यही नै हो, यो नयाँ अपडेट हो साथीहरू। अब कतिजनाले जेएलपिटीको पनि इक्जाम दिनुहुन्छ, जेएलपिटीको इक्जाम दिएर पास गर्न सक्नुहुन्छ भने राम्रो है, किनभने जेएलपिटी एकदम स्ट्रङ डकुमेन्ट हो, सर्टिफिकेट हो। त्यसैले जेएलपिटी पनि तपाईँले दिएर ट्राई गर्न सक्नुहुन्छ। पैसा भनेको त्यो 2500 3000 जति छ होला है त। दिनुहुन्छ एकचोटि म ट्राई गर्छु भनेर भन्नुहुन्छ भने दिँदा राम्रो है त। यो वर्षमा 6चोटि दुईचोटि हुन्छ, जेएफटी चाहिँ वर्षमा 6चोटि हुन्छ, त्यो तपाईँलाई थाहा नै छ। सो अब सजिलो र गाह्रोको हिसाबमा चाहिँ जेएलपिटी भन्दा जेएफटी अलिकति सजिलो हुन्छ है त साथीहरू। सो त्यही हो, मैले नयाँ अपडेट ल्याएँ। अब यो जेएलपिटी जेएफटी इक्जाममा कुन इक्जाम दिने त्यो तपाईँको निर्णय हो, र दुइटै दिन पनि सक्नुहुन्छ, जेएलपिटी पनि दिन सक्नुहुन्छ, जेएफटी पनि दिन सक्नुहुन्छ। जुन पास पहिले हुन्छ त्यही अप्लाई गरेर आउने है त साथीहरू। सो त्यही हो, मैले यो जानकारी दिएँ। अब नयाँ के विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नु होला। यस्तै यस्तै जानकारी रह्यो भने म तपाईँलाई अपडेट गर्छु। मैले चाहिँ के भन्छु भने सकेसम्म इक्जाम दिनुभयो भने तपाईँहरूलाई खान्जीहरूदेखि लिएर क्वेसनहरू कस्तो आउँछ भन्ने कुरा पनि रिभिजन हुन्छ अनि जे होस् एक्सपिरियन्स हुन्छ है त। दिँदा राम्रो है त साथीहरू। मजाले त्यो फेरि लेसन एन फाइभसम्म पढेकोले एन फाइभकै मात्रै पनि दिन पाउँछ है त। एन फाइभकै जेएलपिटीको इक्जाम दिँदा पनि हुन्छ। एन फाइभ लेभलको एन फोर लेभलकै पढिसक्नु भएको छ, कोर्स सकिएको छ भने एन फोर लेभलको दिनु होला। फेरि एन फाइभ मात्रै सकेको छ भने एन फोर लेभलको इक्जाम नदिनु होला है त। गाह्रो हुन्छ क्या, गाह्रो हुन्छ। एन फाइभ मात्रै सकेको छ भने एन फोर एन फाइभकै लेभलको दिनु होला यदि दिन चाहनुहुन्छ भने। तर एसएसडब्लुमा आउनेहरूले चाहिँ त्यो एन फाइभ आवश्यक पर्दैन, सर्टिफिकेट आवश्यक पर्दैन। एकैचोटि हामीले एन फोरको इक्जाम दिने हो, एन फोरको सर्टिफिकेट मात्रै चाहिने हो हामीलाई। त्यही भएर एन फाइभ दिएर त्यो काम छैन, पैसा मात्रै खर्च हो। यदि स्टुडेन्ट भिजामा आउन चाहने साथीहरू हुनुहुन्छ भने स्टुडेन्ट भिजाको लागि चाहिँ एन फाइभको सर्टिफिकेट आवश्यक हुन्छ, मजाले दिँदा हुन्छ है त। सो त्यही नै हो। भिडियो कस्तो लाग्यो लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। Thank you.